नमस्कार। यति बेला हामी जापानको टोकियो सहरको यो 45 तला माथिबाट नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य, प्रतिनिधि सभा सांसद, संसदीय दलको सदस्य याेगेश भट्टराईज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। योगेश सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
जापानको यहाँको यात्रा कस्तो भयो?
ठिकै छ, हिजो आएको हो। यो मेरो जापान दोस्रो भ्रमण हो।
हजुर,
1995मा म पहिलोपटक जापान आएको थिएँ। ओसाकामा एउटा विद्यार्थीहरूको संगठित कार्यक्रममा आएको थिएँ र ओसाकाको विभिन्न ठाउँ घुम्ने मौका पाएको थिएँ, जापानमा हेर्ने मौका पाएको थिएँ र अहिले दोस्रो पटक आएको छु।
विशेष यो भ्रमण यहाँको कस्तो भ्रमण हो?
यो चाहिँ अब कुनै राजनीतिक होइन, एक किसिमले भन्यो भने व्यक्तिगत तौरबाट यहाँको नागोयाको केही फ्याक्ट्रीहरू, त्यसमा पनि विशेष गरेर त्यसपछि अरू पनि कृषि ठाउँहरूको अवलोकन गर्ने भन्ने एकजना जापानिज मित्रले अलिक पहिलेदेखि मलाई भनिरहनु भएको थियो। त्यही सिलसिलामा म आएको हो र त्यही क्रममा दुई चार दिन म नागोयातिर हुन्छु। टोकियोमा आएका साथीहरूसँग भेटघाट गर्ने, ओसाकाका साथीहरूसँग अरू साथीहरूसँग भेटघाट गरेर 8 तारिकमा नेपाल फर्किने।
जस्तो तपाईँ यहाँको चाहिँ टोकियोको सम्बन्धित चाहिँ एउटा अवलोकन भ्रमणमा भन्नुभयो, तपाईँले खास अपेक्षा चाहिँ के गर्नुभएको छ यहाँ भ्रमण आइदिनु भएको छ?
होइन, हामीले बाहिर मुलुकमा आउँदाखेरि यहाँको विकास, समृद्धि, यहाँको पूर्वाधारको कुरा नै हेर्ने हो। साथसाथै एउटा मुलुक जापान जति बेला विश्वयुद्धमा ध्वस्त भयो, त्यसमाथि ठुलो आक्रमणहरू थियो, त्यस्तो जापान पनि फेरि कसरी विश्वको एउटा आर्थिक महाशक्तिको राष्ट्र बन्न सक्छ भन्ने कुरा जापानले दुनियाँलाई देखाएको छ। र हामीले सिक्ने जापानबाट एउटा आत्मविश्वास हो, मुलुक बनाउन सकिन्छ भन्ने विश्वास जापानिजहरूबाट सिक्ने हो। निराश हुनु हुँदैन, हतोत्साहित हुनु हुँदैन। जस्तो सुकै प्रतिकूल अवस्थामा पनि यदि देशभित्रका मानिसहरू एकताबद्ध भयो भने र सङ्कल्प गर्यो भने र नेतृत्वले सही दिशा दियो भने र एउटा सुशासन दिन सकियो भने मुलुक बनाउन सकिन्छ र एउटा सँगसँगै एउटा महत्त्वाकाङ्क्षा, एउटा एम्बिसन्स पनि दिन सक्यो भने मुलुक बनाउन सकिन्छ भन्ने जापानको उदाहरण हो। त्यो उदाहरण नै हामीले सिक्ने हो। आज हामी ठ्याक्कै नेपाल एउटा नयाँ बनाउनु पर्ने मोडमा आइपुगेका छौँ र त्यो दायित्व संयोगले हाम्रो पार्टीमाथि आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई नेतृत्व गर्ने ठाउँमा हामी आइपुगेका छौँ। पार्टी अध्यक्षको हिसाबले सौभाग्यवश हामी दुईटा ठुला पार्टीहरू यही बिचमा एकताबद्ध भएका छौँ, एउटा पार्टी बनाएका छौँ। नेपालमा एउटा विभाजनको इतिहासलाई अन्त्य गर्दैछौँ र एकताको सन्देश हामी नेपालबाट दिँदैछौँ। साथै नेपाल लामो समयसम्म एउटा द्वन्द्वको स्थितिमा थियो, आन्तरिक द्वन्द्वको, त्यसलाई पनि हामी नेपालीहरूले आपसी सहमति र विश्वासको आधारमा एउटा शान्ति प्रक्रियालाई अगाडि बढायौँ। नेपाल अब एउटा शान्तिपूर्ण मुलुक हो, त्यहाँ चाहिँ वातावरण बनेको छ, सरकार बनेको छ, एउटा बलियो सरकार बनेको छ। त्यसो भएको हुनाले नेपालमा अब एउटा अन्तर्राष्ट्रिय क्षेत्रको पनि आँखा नेपालमाथि क्रमशः तानिँदैछ। र हामी जब जब विदेशतिर आउँछौँ, हामी विदेशतिर आउँदाखेरि विदेशमा बस्ने मानिसहरूलाई, खास गरी विदेशीहरूलाई हामी यही सन्देश दिने हो कि अब तपाईँहरूले आफ्नो पुँजी, प्रविधि, सिप नेपालमा लगानी गर्नुहोस्। नेपाल एउटा सुरक्षित ठाउँ छ, नेपालीहरू इमान्दार छन्। त्यो विश्वास पनि हाम्रो मजबुत क्रममा हामी दिनेछौँ र जापानका लगानीकर्ताहरूलाई, पुँजीपतिहरूलाई, यहाँको जनप्रतिनिधिहरूलाई पनि यो क्रममा मैले भेट्छु होला सायद, त्यो बेलामा उहाँहरूसँग म यस्ता कुराहरू गर्नेछु।
जापान या अन्य देशमा पनि नेपालको नेता नेतृत्वहरू भ्रमण, अवलोकन भ्रमण लगायतका विशेष भ्रमणमा निस्कन्छन् र आउँछन् जान्छन्। तर यी कुराहरू जस्तो यहाँ सिकेका, यहाँ देखेका कुराहरू चाहिँ नेपालमा लगायत व्यवहारिकमा उतार गर्दैनन् भन्ने कुरा एउटा जनगुनासो छ। अब त्यसमा तपाईँलाई कस्तो
हो, त्यस्ता गुनासाहरू छन्। खास गरी विदेश जाने भनेको अलगा अलगा बिल्डिङ हेर्ने होइन। आज हामी अहिले 45 तलामाथि उभिरहेका छौँ होइन, यति अग्लो बिल्डिङ कसरी बनायो होला भन्ने अचम्म मान्ने अनि यसैलाई रमाइलो मान्ने हाम्रो कमाइको त्यो खालको स्थिति पनि हुन्छ कहिलेकाहीँ। स्वाभाविकै त्यसले हाम्रो मनहरू रोमाञ्चित हुन्छ नै। तर सँगसँगै मैले अघि पनि निवेदन गरेँ नि, हामीले यहाँबाट सिक्ने भनेको यो कसरी बन्यो, जापान कसरी बन्यो, होइन, यत्रो मुलुक होइन, यति समृद्ध कसरी बन्यो, होइन, जापानिजहरूले मेहनत नगरे त यो बनिहाल्यो, कसरी बनाइदिएको दबाई सम्बन्ध एउटा ऐतिहासिक छ, पुरानो सम्बन्ध हो हाम्रो जापानसँग। र जापान हाम्रो एउटा विकासको साझेदार मुलुक पनि हो, दात्री मुलुक पनि हो। जाइकाले धेरै पहिलेदेखि नेपालका विभिन्न सामाजिक प्रोजेक्टहरूमा काम गरेको छ, विकासका प्रोजेक्टहरूमा काम गरेको छ, सामाजिक सचेतनताका कामहरूमा जाइका मार्फत जापानले लगानी गरेका छ। त्यसैले जापान हाम्रो एउटा अनन्य मित्र पनि हो। सङ्कटको बेलामा, चाहे भूकम्पको बेलामा होस्, चाहे अरू आपद विपदको बेलामा होस्, चाहे एउटा नेपालमा डेमोक्रेटिक मुभमेन्ट चलिरहेको बेलामा होस्, जापान जहिले पनि नेपाली जनताको पक्षमा उभिँदै आएको छ। त्यो एउटा राम्रो सन्देश जापानले हामीलाई दिएको छ। र अब सँगसँगै यो नयाँ नेपाल बनाउने क्रममा उहाँहरूका अनुभवबाट पनि सिक्ने र उहाँहरूलाई पनि हामीले अझै विकासको साझेदारको रूपमा अगाडि बढाउने हाम्रो सोचाइ त्यो हुन्छ। हामी सरकारको तर्फबाट पनि कतिपय प्रस्तावहरू औपचारिक ढङ्गले जापान सरकार समक्ष राखी पनि राखेका छौँ, राख्छौँ। द्विपक्षीय सम्बन्धमा हामी कुराकानी गर्छौँ, कूटनैतिक तौरबाट कुरा गर्छौँ। जापानमा नेपालको चाहिँ दूतावास एउटा पुरानो दूतावासमा पर्छ। त्यसैले उहाँहरूले पनि हाम्रा नियोगहरू जो छन् विदेशमा, उहाँहरूले नेपालको हितमा यहाँ बसेर काम गर्नुहुन्छ।
जस्तो तपाईँले भन्नु नेपाल र जापानको सम्बन्ध पुरानो सम्बन्ध पनि छ, जापानले नेपाललाई धेरै सहयोग पनि गरेको छ होइन। तर भन्दै गर्दाखेरि जस्तो अहिले तपाईँहरू चाहिँ सत्तामा हुनुहुन्छ, एउटा बलियो होइन, सरकारको नेतृत्व गर्नुभएको छ तपाईँको पार्टीले। जस्तो अहिले जनगुनासो के छ भन्दाखेरि यो कम्युनिस्ट सरकारले पनि केही गर्न सकेन है भन्ने एउटा छ बाहिर, एउटा होइन गुनासो छ जनगुनासो, यसलाई चाहिँ तपाईँ कसरी सुन्नुहुन्छ?
अब त्यो गुनासो केही सत्यमा आधारित छ, किनभने आम जनताले इमान्दारिताका साथ हामीमाथि गुनासो गरेका छन्। त्यसलाई हामी अत्यन्तै स्वाभाविक ढङ्गले लिन्छौँ, गम्भीरताका साथ सुन्छौँ र सकेसम्म जनताका गुनासाहरूलाई, आलोचनाहरूलाई आत्मसात गर्छौँ र हामी त्यसलाई सच्याउने कोसिस गर्छौँ। अर्कोतिर चाहिँ खास गरेर हाम्रा विरोधीहरूले जबरजस्त यो सरकार असफल भयो, यो पार्टी असफल भयो भनेर अनेक खालका मुद्दाहरू उठाएर सरकारको असफलता देखाउन, जनतामा जागृत भएको एउटा आशालाई निराशामा बदल्न पनि उनीहरूले कोसिस गरेका छन्। किनकि अब यो सरकार राम्रो काम गर्यो, 5 वर्षमा जग बसायो, यसले चाहिँ अर्को 50 वर्ष चुनाव जित्छ भनेपछि हाम्रा विरोधीहरूलाई त निद हराम भएको छ। त्यसो हुनाले जनतालाई उत्तेजना फैलाइदिने, जनतालाई चाहिँ त निराश बनाइदिने, होइन, अनेक घटनाहरूको चाहिँ क्रमहरू बाहिर ल्याउने, षड्यन्त्रमूलक ढङ्गले पनि ल्याउने, त्यो ढङ्गले आएका छन्। त्यस्तो कुरालाई हामी सशक्त प्रतिवाद गर्छौँ, पार्टीलाई एकताबद्ध बनाएर, सरकारलाई एकताबद्ध बनाएर त्यसको प्रतिकार गर्छौँ। जनस्तरबाट आएका गुनासा आलोचनाहरूलाई सुन्छौँ र त्यो अनुसार हामी पार्टीलाई पनि सच्याउँदै लान्छौँ। सरकारको बारेमा गुनासा छन्। अब छोटो भर्खरै हामी 6-7 महिना भयो सरकार बनाएको, अहिले नै धेरै कुरा हुँदैन, अहिले नै धेरै हुँदैन भनेर हामी जनतालाई सान्त्वना पनि दिन गएका छैनौँ कि हामी के गर्छौँ, पर्खिनुहोस्, तपाईँले रिजल्टको अपेक्षा गर्नुहोस्, रिजल्ट हेर्नुहोस्। हामी 5 वर्षपछि एउटा राम्रो रिजल्ट दिएर नयाँ म्यान्डेटको लागि हामी अगाडि जान्छौँ। बल्ल हामी थाल्दैछौँ, होइन, बल्ल हामी एउटा वार्मअप गर्दैछौँ। अहिले वार्मअपकै अवस्थामा तैँले पसिना झारेन, तेरो एक्सर्साइज पुगेन भन्ने कुरा हुँदैन। हामी वार्मअप गर्दैछौँ, हामी तातिँदैछौँ। तर म तपाईँलाई भन्न चाहन्छु कि हामी सही दिशामा छौँ, हामी गलत दिशामा छैनौँ। गलत दिशामा भएको भए हामी सिद्धिन्छौँ, सिद्धिने कुरा हुन्छ। हामी सही दिशामा भएको हुनाले गल्ती पनि सच्याएर गयौँ भने हामी चाहिँ सही ठाउँमा पुग्छौँ।
जस्तो तपाईँले भन्नु नि हाम्रो विरोधीहरूले चाहिँ सरकारको एउटा भ्रम केही गरेन भन्ने कुराहरू गर्नुभयो, तर के छ भन्दाखेरि भर्खरै केही समय अगाडि नै भर्खरै चाहिँ पार्टीकै शीर्ष नेता भनौँ माधव कुमार नेपालले चाहिँ संसदमै गएर चाहिँ सरकारले यस्तो यस्तो गर्न सकेन, यस्तो केही कुराहरू गर्नुभयो, त्यहाँनिर त्यो विरोध पनि भयो भित्र। तपाईँहरू पार्टीभित्रै चाहिँ त्यस्तो खाले चाहिँ जस्तो यो सरकारले केही गर्न सकेन भन्ने कुरो नि तपाईँले पनि ट्विटर मार्फत केही गर्नुभएको थियो पहिला, केही समय पहिला होइन, पार्टीले साँच्चै गर्न नसकेको हो कि त्यो पार्टीभित्र तपाईँहरूको कोर्डिनेसन हुँदैन कि कस्तो हुन्छ सरकार चलाउनु के हो?
होइन, पार्टीले सरकारका कमजोरीहरूको बारेमा बुझ्नुपर्छ, नेताले त्यो कमजोरी छ भन्ने कुरा देख्नुपर्छ। अब कमजोरी छन् तर जबरजस्ती समर्थन मात्रै गर्ने कुरा पनि राम्रो होइन। अब राम्रो कुराको समर्थन हुन्छ, कमजोरी कुराको विरोध हुन्छ। हामी पार्टी नेताले पनि त संसदमा कमजोरी छन् भन्ने कुरा त भन्न पाइहाल्छ। एउटा पार्लियामेन्ट्री सिस्टममा त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। त्यसलाई अस्वाभाविक ढङ्गले लियो भने त हाम्रो कमजोरी हामी आफैले देखेनौँ भने कसले देख्ने? अर्काले देखेर त हामीलाई हुँदैन नि, हामी त आफूले देख्नु पऱ्यो नि कमजोरी। त्यस हिसाबले माधव नेपालले अरू कुनै नेताले पार्लियामेन्टमा टिप्पणी गर्नु भने भोलि ठुलो सन्दर्भको रूपमा बुझ्न पनि छैन। त्यसलाई हल्ला मचाएर पार्टीको एकतालाई भड्काउनु पनि आवश्यक छैन। तर हामी सँगसँगै यो पनि संवेदनशील छौँ कि अहिले नेपाल कम्युनिस्ट पार्टीको कुनै विकल्प छैन, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको कुनै विकल्प छैन। यो सरकारलाई नै अझ बलियो बनाउने, अझ प्रभावकारी बनाउने, अझ जनपक्षीय बनाउने, प्रगतिशील बनाउने र हामीले जे निर्वाचनको क्रममा घोषणापत्र मार्फत विकास र समृद्धिको एउटा सपना देखाएका छौँ त्यसलाई आम हिसाबले पुरा गर्ने हाम्रो दायित्व त्यो हो। त्यो दायित्वमा हामी पार्टीका कोही पनि नेता दायाँ बायाँ गर्दैनौँ, चुक्दैनौँ। हाम्रो भनाइ यही छ प्रधानमन्त्रीलाई, सरकारलाई यसलाई अझै एकताबद्ध बनाएर लानुहोस्। खास गरी पार्टीभित्र जति छलफल अन्तर्क्रिया हुनुपर्थ्यो त्यो भएको छैन भन्ने कुरा देखिन्छ। त्यसो हुनाले नेताहरूको बिचमा, कमिटीका बिचमा छलफल, अन्तर्क्रिया, विचार विमर्श, संवाद यही प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। पार्टीभित्रका समस्या पनि हामी हल गर्न सक्छौँ। हल गर्न नसकिने तहमा समस्या छैन, हामी हल गर्न सक्छौँ। फेरि यो कुरा पनि सत्य हो कि हामीले हाम्रा समस्या हामीले नै हल गर्ने हो। कसैले हाम्रो बाहिरबाट आएर त हामीलाई सहयोग गर्दै छैन। कम्युनिस्ट पार्टी ल फुट्न लागेछ, यिनीहरू चाहिँ झगडा गरेछन् भनेर मिलाइदिने कोही आउँदैन, हामी आफैले मिलाउने। त्यसैले हामी आफ्नो खुट्टामा उभिन सक्ने कम्युनिस्ट पार्टी बनाउने, त्यसका निम्ति हामी सबै आफ्नो आफ्नो ठाउँमा संवेदनशील बन्ने, जिम्मेवार बन्ने, जवाफदेही बन्ने, यो प्रक्रियाबाट नै हामी अगाडि बढ्छौँ।
त्यो पार्टीमा तपाईँ एउटा त्यो जुझारु युवा हुनुहुन्छ, जस्तो तपाईँले चाहिँ जुन एउटा जनगुनासोहरू आउँछ होइन, तपाईँहरूले सम्बोधन गर्ने ठाउँ हुनुभयो एउटा। र अर्को कुरो चाहिँ के हो भने जुन एउटा जनताले एउटा चाहेको थियो कम्युनिस्ट सरकारले यो चाहिँ गरिदियोस् भनेर, तर त्यो पनि हुन सकेको छैन। तर 7-8 महिनामा त्यो पनि हुन अब तपाईँले भन्नुभयो होइन, समय लाग्छ भनेर। ट्याक्कै यो जापान जस्तो नभनौँ होइन, नेपालले चाहिँ जस्तो यसको विकास चाहिँ कहिले चाहिँ 5 वर्ष 10 वर्ष कहिले चाहिँ सम्भव?
विकासका आफ्ना आफ्ना मोडल छन्। अब जापानले एउटा समयमा एउटा मोडलबाट विकास गर्यो, अमेरिकाले आफ्नो मोडलबाट विकास गर्यो, युरोपको आफ्नो मोडल छ होइन। अब पछिल्लो कालमा सिङ्गापुर, मलेसियाको आफ्नो मोडल छ, चिनको आफ्नो मोडल छ। हामी विकास भनेको मूलत तपाईँको यो सामाजिक न्यायसहितको विकासको कुरा गरिरहेका छौँ। नेपालका सबै वर्ग, समुदाय, जाति, जनजाति, महिला होइन, सबैमा एउटा समन्यायिक समानता, त्यो खालको विकासको हामीले कुरा गरेका छौँ। अब जापानकै जस्तो मोडलबाट हामी नजान सक्छौँ, तर कुरा के हो भने हामी आफ्नो मोडलबाट जान्छौँ, नेपाली मोडलबाट जान्छौँ। खास गरी हामीले पछिल्ला मुलुकहरू जसले एउटा गरिबीबाट, विपन्नताबाट माथि उठेर समृद्धिको दिशामा अगाडि बढिरहेका छन्, तिनीहरू हाम्रो लागि केही मोडल हुन सक्छन् र ती सबैको नकल गर्ने होइन। चिन हाम्रो लागि एउटा मोडल हुनसक्छ आजको दिनमा, किनभने आजभन्दा 30-35 वर्ष अगाडि हाम्रोभन्दा पनि कमजोर हालतमा चिन थियो, मलेसिया थियो होला अथवा सिङ्गापुर थियो होला। यिनीहरू हाम्रो लागि एउटा अनुभव सिक्ने ठाउँहरू हुन सक्छन्। ती अनुभवबाट हेर्दै आम जनतालाई सहभागी बनाउँदै र हाम्रो प्रतिफल पनि आम जनतालाई समन्वयिक ढङ्गले वितरण गर्ने, त्यो समाजवादी बाटो हाम्रो विकासको समाजवादी बाटोबाट हामी जान्छौँ। उत्पादनमा पनि सबै लाग्ने, वितरण पनि समान ढङ्गले गर्ने र सबैको आर्थिक अवस्थालाई एउटा समान हैसियतमा विकास गर्ने हाम्रो यो समाजवादी मोडलबाट हामी जान्छौँ र हाम्रो सरकारको नीति कार्यक्रम पनि त्यही।
यहाँले जुन आफ्नो कुरा राख्नुभयो, अरू केही कुराहरू यहाँले राख्नुपर्ने केही छ भने हाम्रो
अब तपाईँहरू नेपाली मित्रहरू जो जापानमा हुनुहुन्छ, बस्नु भएको छ, कामको सिलसिलामा आउनु भएको छ, अध्ययनको सिलसिलामा आउनु भएको छ, तपाईँहरूले पनि यहाँबाट सिकेर आफ्नो ज्ञान, बुद्धि, विवेक, सिप, पुँजी नेपालमा भित्राउनु पर्यो र जापानिजहरूलाई पनि नेपालमा लगानी गर्नको निम्ति जापान सरकारलाई पनि लबिङ गर्नु पर्यो, यहाँका विभिन्न सङ्घ संस्थालाई पनि लबिङ गर्नु पर्यो, यहाँको उद्योगी व्यवसायीहरूलाई पनि नेपालमा आउनको निम्ति, नेपालमा लगानी गर्नको निम्ति तपाईँहरूले आफ्ना मिडिया मार्फत, आफ्नो हैसियत, आफ्नो चाहिँ पहुँच मार्फत त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ जापानमा बस्ने सबै नेपालीहरूलाई। म दसैँ, तिहार, छठ, उधौली, उभौली, लोसार लगायतका आउने हाम्रा जति पनि नेपालीका चाडबाडहरू छन् त्यो सबैको अवसरमा जापानमा बस्ने नेपाली समुदायलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मसँग जुन कुराकानी गर्नुभयो त्यसको निम्ति हाम्रो यो मातृ सन्देश र श्यामजीलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। आज हामी याेगेश भट्टराई हाम्रो सांसद, प्रतिनिधि सभा सांसद हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरियो। यहाँलाई विशेष गरी धन्यवाद दिँदै जापानको यात्रा, जापानको भ्रमण सफल रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।